संसदीय मामिलामन्त्री मान्य धनराज गुरुङज्यूलाई म अनुरोध गर्दछु।
सिस्टम हो, त्यस कारण त्यो अधिकार हुन्छ। तर सँगै फेरि यो पनि बिर्सिनुहुन्न, यो कोलिसन गभर्मेन्ट हो भन्ने कुरा पनि बिर्सनुहुन्न। फेरि यो कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि, गठबन्धन सरकार भएको कारणले गर्दाखेरि फेरि त्यो चाहिने शीर्ष तहमा सहमति जुटाएर मात्रै फेर्ने कुरा पनि हुन्छ। अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि अहिले यो सरकारमा कुनै परिवर्तन गरिहाल्नुपर्ने परिस्थिति आइसकेको भन्ने कुरा अहिले त्यो परिस्थिति मिलेको छैन भन्नु पर्यो। मुख्य गरेर विशेष गरेर कोशी प्रदेशको परिणामलाई लिएर अलिकता आशंकाहरू जन्मिएका पनि हुन् र गठबन्धन दलभित्रका केही नेताहरूले यस्तो पनि केही गठबन्धन हुन्छ भन्ने प्रश्न पनि गरे, आवेगमा आएर पनि गरे। तर यो चाहिँ नि बिस्तारै वास्तवमा यो जुन कोशी प्रदेशले तरङ्गित बनायो गठबन्धनभित्र स्वाभाविक पनि थियो। फेरि यो चाहिँ नि 11 गते, यही गएको 11 गते निर्वाचनमा अर्को घटना घट्यो, कोशीमै घट्यो। म त्यसको बारेमा हामी अलिक गम्भीर नै छौँ। यसलाई अझै छलफल गरेर हामी एउटा निष्कर्षमै पुग्छौँ र हामी सबै गम्भीर छौँ यस सन्दर्भमा।